नमस्कार साथीहरू, आज चाहिँ हामी आइक्यूको सिरिजमा रहेका क्वेसनहरूको सोल्युसन ल्याएर आएको छु। मैले ट्रिक सहित सोल्युसन ल्याएर आएको छु। तपाईहरुलाई यो भिडियो पक्कै पनि मनपर्नेछ भन्ने आशा गरेको छु। मैले पाँचवटा क्वेसन चाहिँ यहाँ राखेको छु अगाडि, तपाईहरु देख्न सक्नुहुन्छ। सबैभन्दा पहिले हामी क्वेसन नम्बर 1 मा जाउँ। क्वेसन नम्बर 1 मा चाहिँ हाम्रो पहिलो छ 2, 5, 10, 17 अनि 27 अनि त्यसपछि 50, सरी 26 अनि 50 रहेको छ। भने यो चाहिँ यहाँनिर बिचमा के छ त, खाली छ। यसको लागि साथीहरू सबैभन्दा पहिले चाहिँ हामीले थाहा पाउनुपर्ने कुरा के त भन्दा यसमा धेरै तरिकाहरू छ यसलाई आइडेन्टिफाई गर्नको लागि, कसरी यहाँनिर भएको नम्बर थाहा पाउने भन्ने कुराहरू गर्नको लागि। तर सबैभन्दा सजिलो मेथड चाहिँ के हो त भन्दा पहिला सुरुमा हामी कमन डिफरेन्स पत्ता लगाउन कोसिस गर्छौँ। यो दुईटा बिच, जस्तो यो दुईटा बिच कमन डिफरेन्स कति आएको छ त भन्दा पहिले 3 आएको छ यहाँनिर, अन्त 4 5 3 4 5 3, सरी 3 4 5 3 डिफरेन्स आएको छ। यिनीहरू बिचको कति आएको छ त भन्दा 5 आएको छ। यिनीहरू बिच कति आएको त 7 आएको छ। यिनीहरू बिच कति आएको छ त भन्दा 9 आएको छ, 9 आएको छ है त। त्यस्तै गरेर अब हेर्नु है त 3 5 7 9, अब आउने पक्कै पनि यस्तो नम्बर होला, त्यो चाहिँ कस्तो त होला भने त्यो बिजोडी नम्बर नै होला क्या। अब चाहिँ यहाँबाट थाहा भयो नि त, हेर्नु यहाँ पनि 3 पनि बिजोडी हो, 5 पनि बिजोडी हो, 7 पनि बिजोडी हो, 9 पनि बिजोडी हो। अब क्रमशः बिजोडी नम्बरहरू बढिरहेको छ। त्यस्तो अवस्थामा 9 पछि आउने बिजोडी नम्बर के हो त भन्दा 11 हो के। यदि हामीले 26मा 11 जोड्यो भने कति हुन्छ त? अब 26मा 11 जोड्यो भने कति हुन्छ त? हेरौँ है त। 26मा 11 जोड्यो भने 6 1 7 हुन्छ, 2 1 3 हुन्छ, 37 भयो भने त हाम्रो खाली ठाउँमा। ल यहाँनिर त यो यसलाई 11 जोड्दा 37 आएर मिल्यो। अब यसपछि आउने 13 हुनुपर्छ, यिनीहरूको डिफ्रेन्स पनि, यो दुईटा बिचको डिफ्रेन्स पनि के हुनुपर्छ त 13 हुनुपर्छ। किन त भन्दा 3 5 7 9 11, अब अरू आउने भनेको 13 हो हाम्रो। त्यसैले हाम्रो 13 कमन डिफ्रेन्स हुनुपर्छ यिनीहरू बिचको। त्यसैले यहाँनिर हेर्नु त 0बाट 7 गर्दा 3, 10बाट 7 गर्दा 3, अब 2बाट कति गर्दा त 5, 4बाट 3 गर्दा कति भयो त 1 13। हाम्रो यसरी पनि मिल्यो यो कमन डिफ्रेन्स। यसरी कमन डिफ्रेन्स पत्ता लगाएर पनि हामीले के गर्न सक्छौँ त आइक्यूका क्वेसनहरू, यो सिरिजमा रहेका क्वेसनहरू गर्न सक्छौँ। कमन डिफ्रेन्सको तरिकाले पनि गर्न सकिन्छ। अब त्यस्तै गरेर अर्को तरिका के हुन्छ त भन्दा कमन डिफ्रेन्स भइसकेपछि अर्को तरिका के हुन्छ त भन्दा जस्तो अब त्यो बाहेक अर्को अन्य तरिका पनि छ। यो जस्तो मैले भने यहाँनिर तपाईँहरूलाई यो बिचको डिफ्रेन्स पत्ता लगाउने, यो बिचको डिफ्रेन्स पत्ता लगाउने, यो प्याटर्न डिफ्रेन्समा प्याटर्न के छ त हेर्ने। अब जस्तो यहाँनिर हेर्नु 3 छ, 5 छ, 7 छ, 9 छ। अब यसपछि आउने पक्कै पनि 11 होला हाम्रो। किन त भन्दा सबै यिनीहरू बिचको डिफ्रेन्स नै बिजोडी नम्बर हो, हाम्रो एक क्लु हो एउटा यो, होइन त। यो सिरिजले दिएको हामीलाई क्लु चाहिँ के हो त अरे, यो दुईटा बिचको डिफ्रेन्स भनेको के आउँछ त भन्दा सिक्वेन्समा गएको कस्तो त अड नम्बर हो, अड नम्बर हो। अब यसपछि अब यहाँनिर 9 डिफ्रेन्स आइसक्यो भने यसपछि पक्कै पनि 11 होला र यसपछि पक्कै पनि 13 होला, एजुम गरेर हामीले चेक गर्ने। यसै गरी गर्दा ठ्याक्कै मिल्यो भने हाम्रो यो लजिक पनि ठिक छ र हाम्रो निकालेको एन्सर यो 37 पनि के छ त ठिक छ। एउटा यो तरिका भयो साथीहरू। अब यो क्वेसनलाई अर्को तरिकाले पनि गर्न सकिन्छ, हेर्नु है त। जस्तो हेर्नु यो 2 भनेको के हो त भन्दा 1 को स्क्वायर प्लस 1 भने यो 2 हो कि होइन, 1 1 अनि 1 प्लस 1 2 भयो नि त। त्यस्तै गरेर यो 5 भनेको 2 को स्क्वायर प्लस 1 पनि हो हैन त, 2 दुना 4 प्लस 1 5 हैन। त्यस्तै गरेर अर्को यो 10 भनेको के त 3 को स्क्वायर प्लस 1 पनि त हो हैन त। अब 17 भनेको 4 को स्क्वायर प्लस 1 पनि हो। यो भनेको कति त 5 को स्क्वायर प्लस 1 पनि हो। यो भनेको कति त 6 को स्क्वायर प्लस 1 पनि हुन पर्यो। यो 7 को स्क्वायर प्लस 1। तपाईँले जुनसुकै लजिकबाट जाँदा पनि तपाईँको मिल्ने एउटै हो, एन्सर चाहिँ एउटै आउँछ होइन। तर छिटो चाँडोका कुरा मात्रै हुन्। तपाईँहरूलाई यस्तो लजिक जो सुरुमा सबैभन्दा पहिले भने त्यो लजिक सजिलो लाग्यो भने त्यतातिर जानु होला होइन। त्योभन्दा अर्को लजिक यता यसरी तपाईँहरूलाई थाहा हुन्छ भने यी केही नम्बरहरू चाहिँ याद हुनुपर्छ क्या। 2 भनेको, 5 भनेको, अनि 10 भनेको, 17 भनेको, यस्ता नम्बरहरू चाहिँ आउने बित्तिकै स्क्वायरसँग सम्बन्धित हुनसक्छ भनेर एउटा लजिक चाहिँ तपाईँहरूले क्रिएट गर्न सक्नुपर्छ पहिले। यदि त्यस्तो लजिक क्रिएट गर्न सक्नुहुन्न भने तपाईँहरू चाहिँ डिफ्रेन्स पत्ता लगाएर गर्नु। यदि लजिक हुनसक्छ भनेर तपाईँहरूले यो चाहिँ यस्तो नम्बरहरूको ख्याल गरेर तपाईँ अगाडि बढ्नुहुन्छ भने आफ्नो चाहिँ आइक्यूमा चाहिँ तपाईँहरू यसरी जानु सजिलो हुन्छ यो डिफ्रेन्सभन्दा पनि है त। अब अर्को हिसाबतिर लागौँ है त, अर्को क्वेसनतिर। यो पहिलो नम्बरको क्वेसन भयो है त। अब सेकेन्ड क्वेसनतिर जाउँ है त। सेकेन्ड नम्बरमा क्वेसन छ हाम्रो।
हाम्रो के छ त भन्दा 2 10 28 कति त 26 कहाँबाट आयो त फेरि यो 2 10 28, 2 नम्बरको क्वेसन छोडिदिनु, अलिक रङ छ, थोरै मैले मिस्टेक गरेको छु। 3 नम्बरतिर जाउँ हेर्नु। अब 3 नम्बरमा केही पनि अब डिफ्रेन्स हेर्नु। यहाँ पनि सबैभन्दा पहिले सबैभन्दा के हेर्ने त डिफ्रेन्स हेर्ने। यहाँ डिफ्रेन्स कति छ? 3 छ। यहाँ डिफ्रेन्स कति छ? 5 छ। अब डिफ्रेन्स कति होला फेरि? यहाँनिर डिफ्रेन्स कति होला होइन त? यो नम्बर तपाईँले मानौ अरे एक्स हो अरे। अब एक्स सपोज गरौँ है त। एक्स सपोज गऱ्यो भने हेर्नु 3 5 7 होला पक्कै पनि। 7 पछि कति 9 आउँछ। अब मिल्यो भने ठिक छ, यो लजिक मिलेन भने दिएको अप्सनमा अर्को लजिकतिर जाने। अब सबै लजिकका कुरा त हुन् नि होइन, आइक्यू भने लजिक हो। अब लजिकमा अब केही एउटा फिक्स लजिक हुन्छ, त्यो लजिकमा हामी रहेर काम गर्ने हो। अब यसरी गर्दा पनि हुन्छ। मानौ रे यो एक्स भयो होइन त, यो डिफ्रेन्स 3 भयो, यो डिफ्रेन्स 5 भयो, यो डिफ्रेन्स अब पक्कै पनि 7 होला। हामीले एजुम गर्न सक्छौँ त, किनभने यहाँ 3 5 आएको छ, 7 होला। अब यहाँनिर 9 होला। अब यदि भयो भने ठिक छ, भएन भने अर्को लजिकतिर जाउँ त होइन त। हिट एन्ड ट्रायल जस्तो हो हाम्रो साइन्समा चाहिँ हिट एन्ड ट्रायल जस्तो गरेर रासायनिक प्रतिक्रियाहरूलाई ब्यालेन्स गरिन्छ, त्यस्तै गरेर यो पनि हिट एन्ड ट्रायल नै हो। जति प्र्याक्टिस गर्नुहुन्छ तपाईँहरूलाई आइडिया आफै जेनेरेट हुन्छ। यदि तपाईँहरू प्र्याक्टिस गर्नु भएन भने आइडियाहरू जेनेरेट पनि त्यसरी हुँदैन। अब चेक गरौँ है त। 9मा 7 जोड्यो भने कति हुन्छ? 16 हुन्छ। 16मा 9 जोड्यो भने कति हुन्छ त? 25 हुन्छ। हेर्नु ठ्याक्कै यो लजिक आयो नि त आखिरमा, यो त रहेछ नि त। यसरी डिफ्रेन्सको कारणले पनि हामीले यो त सल्भ गर्न सक्ने रहेछ नि त, यो हिसाब त, अथवा यो सिक्वेन्समा भएको हाम्रो क्वेसन त गर्न सक्ने रहेछ नि त। त्यस्तै गरेर अर्को म अर्को तरिकाले हेर्छु यसलाई। 1को स्क्वायर, 2को स्क्वायर, 3को स्क्वायर, अब अभियसली 4को स्क्वायर होला कि साथीहरू, अनि 5को स्क्वायर भइहाल्यो। यसरी जाँदा पनि हुन्छ। तपाईँहरूले अब केही नभए नि 1देखि 30सम्म 25सम्मका चाहिँ स्क्वायरहरू थाहा पाएकै राम्रो है। त्यसलाई के भन्छ? वर्गमूल। 1देखि 25सम्मका वर्गमूल अथवा स्क्वायर र 1देखि 10सम्मका मिनिमम अथवा घनमूल क्युब, यिनीहरू चाहिँ थाहा पाउँदा सजिलो हुन्छ। यो सिरिजहरूका क्वेसनहरू गर्नु पऱ्यो भने आइक्यूका क्वेसनहरूमा यिनीहरू चाहिँ आइरहेको हुन्छ, यिनीहरू दिइरहेको हुन्छ कतै न कतैबाट। कुनै पनि चिजको कुनै पनि नम्बरको स्क्वायरबाट -1 गरेका क्वेसनहरू पनि पाइन्छन्। कुनै पनि स्क्वायर भयो अनि -1 गरेको पनि पाइन्छ, कुनै पनि स्क्वायरमा +1 गरेको पनि पाइन्छ, कुनै पनि स्क्वायरमा +2, अब प्लस कुनै पनि स्क्वायरमा +5, जे पनि गर्न सक्छ। कुनै पनि स्क्वायर यस्तो एन स्क्वायर प्लस एन पनि गर्न सक्छ, n square plus n square minus n पनि गर्न सक्छ, माइनस एन जुनै पनि हुनसक्छ। यसको लागि तपाईँहरूलाई सबैभन्दा पहिले चाहिने भनेको के त भन्दा यो घनमूल चाहियो, वर्गमूल चाहियो। 1देखि 25सम्मका न्यूनतम त थाहा पाउँदा सजिलो हुन्छ। यसरी थाहा पाइसक्यो भने के हुन्छ त भन्दा हामीलाई धेरै सोचिराख्नु पर्ने समय हुँदैन, किन नम्बर देख्ने बित्तिकै हामी त्यो वर्गको अगाडिको पछाडिको कुन चाहिँ नम्बर हो भनेर हामी सजिलै चिन्न सक्छौँ। जस्तो 122 आयो अरे मानौँ, 122 आउने बित्तिकै 121 भनेको हाम्रो के हो त भन्दा 11को स्क्वायर हो नि त, 11को स्क्वायर हो। अब मैले के बुझेँ भन्दा 122 आयो भने 11को स्क्वायर प्लस 1 गरेको छ भनेर मैले बुझ्नु पऱ्यो, सजिलो भयो नि त मलाई। अब त्यस्तै गरी तपाईँले पनि 1देखि 25सम्मको वर्ग, अब धेरैलाई त थाहा पनि होला है, 1देखि 25सम्मको वर्ग थाहा पाउँदा नै राम्रो हुन्छ र 10सम्मको घन चाहिँ थाहा पाउँदा राम्रो हुन्छ। त्योभन्दा माथि त धेरै लामो पनि हुन्छ होइन, त्यसम्मको चाहिँ हामीले सामान्यतया गर्न सक्छौँ। त्यसैले चाहिँ तपाईँहरूले यो चाहिँ गर्नु तपाईँहरूको गर्नु नै आवश्यक देखिन्छ है त, देखियो है त आवश्यक, मैले मेटेँ है त सर। अब अर्कोतिर लागौँ। क्वेसन के थियो, मिस्टेक भयो। ल अब अर्को हेर्नु, यहाँ -1 5 नम्बरको, अब -1 7, मैले यहाँ यसलाई मेटेर यतातिर लेख्ने कोसिस गरेँ, -1 2 अनि 7 अनि डट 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 23। हेर्नु त के गरेछ यहाँ। अब पहिले डिफ्रेन्स पत्ता लगाउँ। सबैभन्दा पहिले हाम्रो के हो त अरे, हाम्रो सजिलो सजिलो आइडिया के हो त भन्दा हामीले डिफ्रेन्स पत्ता लगाउने हो कि। डिफ्रेन्स पत्ता लगाउनलाई के गर्ने त भन्दा 2बाट -1 घट्दा कति हुन्छ, +3 भयो कि भएन? अब फेरि हेर्नु त, 2 माइनस -1 भनेपछि कति, +3 भयो, ल ठिक छ। अनि त्यसपछि अब 7बाट 2 घट्दा कति त, 7 5 2 7 प्लस भयो पनि। अब पक्कै पनि यहाँ के होला त, अब तपाईँको 7 होला नि त, यहाँनिर पनि +7 अनि +9 यही त होला नि होइन। 7 7 जोड्यो भने कति, 14 होला, 14मा 9 जोड्यो भने कति, 23 होला। यो पनि ठिक छ। यो त हाम्रो एन्सर के भयो, 14 भयो, यो पनि ठिक छ क्या। अब अर्को तरिकाले पनि हेर्न सकिन्छ यसलाई, किन त भन्दा यो त भयो कमन, सधैँभरि यो कमन डिफ्रेन्स पत्ता लगाएर गर्न सकिन्छ भन्ने पनि होइन। किन त भन्दा हाम्रो क्वेसन कस्तो छ, कस्तो किसिमको छ, त्यही अनुसार हामीले गर्ने हो। पहिलो लजिक चाहिँ यो गर्नु होला तपाईँहरू, पहिलो डिफ्रेन्स कमन पत्ता लगाएर गर्ने सबभन्दा राम्रो यही नै हुन्छ। अब यही हिसाबले अर्को तरिकाले पनि गर्न सक्छु मैले।
कसरी गर्ने त हेर्नु, मैले 1 को स्क्वायर माइनस 2 गरिदिएँ, 2 को स्क्वायर माइनस 2 गरिदिएँ, 3 को स्क्वायर माइनस 3 गरेँ हो। अब आउने 4 को स्क्वायर माइनस 2 गरौँला, अनि 5 को स्क्वायर माइनस 2। आखिर मैले कमन डिफरेन्स पत्ता लगाएर गर्दा आउने एन्सर र अनि मैले यसरी गर्दा आउने एन्सर त एउटै रहेछ नि भ्यालु त, यहाँ 14 नै रहेछ नि, हैन त। त्यही भएको कारणले गर्दा के हुन्छ त भन्दा तपाईँहरूले चाहिँ मैले अघि भर्खर भने 1 देखि 25 सम्मको चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा यो वर्गहरू सबै चाहिँ आफूलाई थाहा पाइराख्नुपर्छ है। यदि वर्गहरू थाहा भएन भने चाहिँ अलिक गाह्रो हुन्छ। मैले यहाँनिर तपाईँको 23 देखेँ, मैले बुझेँ 25मा 2 घटाएको हो कि भन्ने मलाई शङ्का लाग्यो, म त्यही शङ्काको आधारमा अगाडितिर बढेँ यो मेथडबाट गर्दा है। यदि यो मेथडबाट गर्ने हो भने त केही पनि छैन, यो त सजिलो मेथड हो। सबैमा यो मेथड लाग्छ पनि भन्ने होइन, यो मेथड सबैमा अपनाउन सकिन्छ भन्ने पनि होइन है त। त्यही भएको कारणले एउटा अर्को हिसाब हामी ट्राई गरौँ न है त। अनि साथीहरू के छ अब हिसाबहरू, यो हिसाब भन्छु, यो आइक्यूका क्वेसनहरू त जति प्र्याक्टिस गर्नुहुन्छ तपाईँहरूले त्यति नै तपाईँहरूलाई सजिलो हुने हो। आइक्यू भन्ने बित्तिकै जस्तो अब हामीले थ्योरी पढाए जस्तो हुँदैन, आइक्यूमा के हुन्छ लजिकका कुराहरू हुन्छन्, लजिक सधैँ एउटै किसिमले जाँदैन होइन। अनि त्यही भएको कारणले तपाईँहरूले के त भन्दा धेरैभन्दा धेरै आइक्यूका क्वेसनहरू सोल्युसन गर्नुहोला होइन। त्यसरी सोल्युसन गर्न सक्नुभयो भने चाहिँ केही जान्नु भएन भने यसो कमेन्टमा राख्नु होला नि त, कमेन्टतिर गर्नु होला। अनि कमेन्टतिर गऱ्यो भने चाहिँ मैले चाहिँ त्यसको रेस्पोन्स तुरुन्त दिनेछु है त साथीहरू। ल मैले एउटा अर्को क्वेसनतिर लागेँ म, एक नम्बरमा क्वेसन। एक नम्बरमा क्वेसन भन्ने बित्तिकै ल साथीहरू अब एउटा प्रश्न चाहिँ यसरी मैले बनाएको छु है त, हेर्नु है त। सुरुमा 10 छ हाम्रो, त्यसपछि 7, 15, 10, 20 अनि फेरि 13, 25 अनि वाट। यस्तो क्वेसन आयो भने हेर्नु त यहाँ अब अघि न मैले भन्दा अगाडि भनेअनुसार गऱ्यो भने हामीले के आउँदो रहेछ त रिजल्ट, एउटा त्यो तरिकाले पनि जाउँ न है। एकैचोटि सिधै लजिक भन्नुभन्दा पनि पहिला त्यो तरिकाले किन भएन अनि किन चाहियो भन्ने कुरा पनि गरौँला है त। पहिला हेर्नु त यहाँबाट -3 भयो होइन, -3 त अनि 10बाट सरी 7बाट 10 घट्दा -3 हुन्छ, अनि 15बाट 7 घट्दा कति 8 भइहाल्यो होइन। अनि त्यसपछि फेरि 10बाट 15 घट्दा कति भयो त -5 भयो, अनि 20बाट 10 घट्दा कति भयो त 5 भयो होइन। अनि त्यसपछि फेरि 13बाट फेरि 20 घट्दा कति भयो त -7 भयो होइन। त्यस्तै गरेर 25बाट 13 घट्दा कति भयो त 12 दुना 5बाट 3 घट्यो कति 2 भयो, 1 12 भयो होइन। अब के प्याटर्न आयो कि आएन हेरौँ है त हामी, कस्तो प्याटर्न आउँछ त अब। अब यहाँनिर के कमन आयो हेर्न त, -3 -5 -7 एउटा कमन आएको छ हेर्नु, लगातार गइरहेको छ तर माइनसमा छ, अड नम्बर छ माइनसमा छ। अब -9लाई हेरौँ नि त, यहाँनिर -9लाई हेरौँ नि त है त। अनि त्यसपछि अर्को पनि हेरौँ, अब 8 छ 5 छ होइन, त्यसपछि 12 आइदियो कि अलिकति जिगज्याग भइदियो, अब हामीलाई गाह्रो छ। अब यो कुनै नि प्याटर्नमा आएन हेर्नु त, -3 -8 होइन। यसपछि पनि यसो एउटा अर्को कमन डिफरेन्स के आउँछ कि 8बाट 3 घट्यो भने कति +11 हुन्छ क्या, 5बाट 8 घट्यो भने -11 हुन्छ हेर्नु, अब -12 सरी 8 5 13 सरी -13। यसरी केही पनि आउँदैन, यसरी नजाउँ। अब सबैभन्दा राम्रो के त भन्दा यसरी हेर्ने, यस्तो अवस्थामा चाहिँ यसरी क्वेसनहरू हेर्ने, यहाँ पनि 10 छ यहाँ पनि 10 छ, ठुलो सानो, यस्तो अवस्था आयो भने चाहिँ सामान्य लजिकले अलि भ्याउँदैन। त्यसको लागि हामी यसरी गर्छौँ, यसरी 2 नम्बर लिन्छौँ, यसरी 2 नम्बर लिन्छौँ, यसरी लिन्छौँ र यो 2 नम्बरहरू यसरी लिन्छौँ। अब आउने यसकै नम्बर हुनसक्छ, हुन्छ। जस्तो हेर्नु 15बाट 10 घट्यो भने 5 भयो डिफ्रेन्स, 20बाट 5 घट्यो भने फेरि 5 भयो डिफ्रेन्स, 25बाट 20 घट्यो भने 5 भयो डिफ्रेन्स। त्यस्तै गरेर 10बाट 3 7 घट्यो भने 3 भयो डिफ्रेन्स, 13बाट 7 घट्यो भने 3 भयो डिफ्रेन्स। अब 13मा 3 जोडे कति हुन्छ त? 16 त हुन्छ नि अब होइन र? प्लस 3 गर्ने हो भने कति हुन्छ? 16 हुन्छ। अब तपाईँहरूले यो अगाडिको 10 15 20 25सँग मतलब भयो नि तपाईँहरूलाई होइन त? हामीलाई केसँग मतलब छ त भन्दा यो 7 10 13, अब यसपछि के आउन सक्छ योसँग मतलब हो। यसको लागि के रहेछ, यिनीहरू बिचको डिफ्रेन्स के रहेछ त? 3 3 रहेछ। अब यसपछि पनि डिफ्रेन्स आउने भनेको 3 राखेर जोडिदियो भने के हुन्छ त हाम्रो एन्सर भयो। त्यस्तै तपाईँहरू अब अर्को प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। सरी 2 नम्बरमा क्वेसन अर्को के क्वेसन गर्न सकिन्छ त भन्दा जस्तो के गर्न सकिन्छ त भन्दा अब 8, सरी पहिला सुरुमा त यस्तो गरौँ नि त है, 1 8 27 होइन डट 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 गरौँ नि त। अब यसरी हेर्दा हेर्नु यहाँ डिफ्रेन्स 7 छ, यहाँ 20 छ, यो डिफ्रेन्सबाट अब सकिँदैन कि सरी 8 हुन्छ 19। यो डिफ्रेन्सबाट अब हामीलाई गाह्रो हुन्छ यसरी गर्दै जाँदा चाहिँ, डिफ्रेन्सबाट नजाउँ अब यसलाई चाहिँ। अब के गर्ने त भन्दा हामी यहाँ क्युब छ कि भनेर हेर्ने, स्क्वायर त यो भइहाल्यो, यो तर यो स्क्वायर होइन होइन त। अब यहाँनिर चाहिँ के हुन्छ त कि स्क्वायर हेर्ने भने 25 27 त कुनै पनि त्यस्तो स्क्वायरको त्यहाँ नजिकै छैन, कि 25 छ कि 36 छ, त्यसैले क्युब चाहिँ हो नि त 27। अब यसबाट क्लु आयो क्या हामीलाई, यो 1 को क्युब भयो, यो 2 को क्युब भयो, यो 3 को क्युब भयो होइन त। अब आउने 4 को क्युब त होला नि, पछाडितिर आउने 64 भयो नि त अब होइन त। त्यो भएको कारणले गर्दा सजिलो छ, गाह्रो छैन। अब यसै तपाईँहरूले लजिकली कुराहरू गर्ने हो, लजिकली कुराहरू गर्दै जाँदा के हुन्छ भन्दा तपाईँहरूले क्वेसनहरू जति भेट्नुहुन्छ नि, जस्तो कम्प्लिकेटेड क्वेसन भेट्नुहुन्छ नि, त्यस्तै तपाईँको लजिक एबिलिटी त्यो गर्न सक्ने क्षमता चाहिँ बढ्दै जान्छ क्या। यदि क्वेसनै गर्नु भएन, प्र्याक्टिसै गर्नु भएन, तपाईँले हेरे भरमा अब अथवा सामान्य पढेको भरमा त आइक्यू त हुँदैन नि त। त्यहाँ हेर्नु साथीहरू, अब एउटा क्वेसन यस्तो आएको छ, 128 64 अनि यो बिचमा खाली छ है, त्यसपछि 16, त्यसपछि 8 4 2 1। अब यस्तो अवस्थामा के छ त, अब डिफ्रेन्स पत्ता लगाउने, ल डिफ्रेन्सै पत्ता लगाउँ सुरुमा। यो कति डिफ्रेन्स भयो, 64 भयो। अब हामीलाई यहाँनिर थाहा छैन होइन त, यो त हामीलाई थाहा छैन, दुईवटा डिफ्रेन्स कति हुन्छ थाहा छैन। अब यतातिर डिफ्रेन्स पत्ता लगाउँ, यो डिफ्रेन्स कति त 1, यो डिफ्रेन्स कति 2, यो डिफ्रेन्स कति 4, यो डिफ्रेन्स कति 8, 1 2 4 8। हेर्नु त तपाईँले अब आउने के होला त अब यहाँनिर यो डिफ्रेन्स कति होला त, अब यिनीहरू बिचको डिफ्रेन्स यहाँनिर त्यस्तो आयो होइन, 1 1 यहाँ थियो यहाँ आयो, यो 2 थियो 2 आयो, यो 3 थियो 3 आयो, सरी 4 थियो 4 आयो, यो 8 थियो यो 8 आयो। अब पक्कै पनि यहाँनिर 16 होला नि त, 16 जोड्यो भने 16 दुना कति हुन्छ 32 हुन्छ होइन त। अब 32 राखेर हेरौँ नि त, 32 राखेर हेरौँ नि त, अब मिल्छ कि मिल्दैन हाम्रो एन्सरमा है त। यो 16मा के गर्दै त, 16 जोड कसरी जोड्यो भन्दा हेर्नु, यहाँनिर 1 2 4 8, 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना कति भयो 32 भयो, 32 दुना कति 64, 64 दुना कति 128। हाम्रो एन्सर के रहेछ त 32 रहेछ। अब यसैले राम्रो, अब यो त भयो एउटा तरिका होइन, तपाईँहरूले डिफ्रेन्स पत्ता लगाएर गर्न सक्ने, भ्याउनु पऱ्यो है दिमागले फेरि यति सजिलै। 1 2 3 1 2 4, 1 डिफ्रेन्स 2 डिफ्रेन्स 4 डिफ्रेन्स 8 डिफ्रेन्स, अब पक्कै पनि 16 डिफ्रेन्स भन्न सक्नु पऱ्यो एउटा कि होइन भने अर्को तरिकाले कसरी तपाईँले गर्न सक्नुहुन्छ नि त, सिधै हेर्दा यस्तो यो देखिएको छैन, यस्तो देखिएको छैन, यो हेर्नु त, यसलाई दुईले भाग गरेर आएको जस्तो देखिँदैन। 128लाई दुईले भाग गरेर 64 आउँदैन, यो 64लाई दुईले भाग गर्दै कति आउँछ 32 आउँछ हो। अब यसलाई एकछिन रोकिराख है त, 32लाई भाग गरेर दुईले कति 16 आउँछ, 16लाई दुईले भाग गर्दै 8 आउँछ, 8लाई दुईले भाग गरे 4 आउँछ, 4लाई दुईले भाग गरे 6 2 आउँछ, दुईले दुईलाई भाग गरे 1 आउँछ नि त। हो, हामीले जहिले यस्तो आइक्यूका क्वेसनहरू गर्दा पनि के त सधैँ एउटै तरिकाबाट नहुन सक्छ, हामीले देखेका सुनेका तरिकाहरू मान्य नहुन पनि सक्छन् कुनै अवस्थामा। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ त भन्दा आफ्नो दिमागलाई सार्प बनाउनुको लागि क्वेसनहरू नै प्र्याक्टिस, धेरैभन्दा धेरै क्वेसनहरू प्र्याक्टिस गर्नुपर्ने आवश्यकता हुन्छ। त्यस्तो भयो भने मात्रै अरू क्वेसनहरू हेर्ने बित्तिकै थाहा हुन्छ कुन लजिकमा गइरहेछ, कुन लजिकबाट गर्दा सजिलो हुन्छ भनेर हामीलाई सजिलै थाहा हुनसक्छ। एउटा अर्को क्वेसन हेरौँ, त्यो क्वेसन गरौँ नि त है। अर्को कस्तो क्वेसन छ भन्दा 50 आयो, त्यसपछि फेरि 50 आयो, 35 आयो होइन, अनि त्यसपछि फेरि कति 35, अब 35 आइसकेपछि अब 20 आयो, अब त्यसपछि फेरि कति आउँछ 20 आउँछ, पछि 5 आउँछ, अब त्यसपछि कति आउँछ भनेर क्वेसन दियो अरे होइन त। 50 35 20 अब 5, अब त्यसपछि कति आउँछ अरे। अब के हामी शून्यभन्दा तल जाने कि नजाने भन्ने क्वेसन पनि आउँछ हामीलाई होइन र। त्यस्तो अवस्थामा त हामीले क्वेसनले मागेको छ भन्दा हामी शून्यभन्दा तल कि माइनस नेगेटिभ जता पनि जाँदा भयो नि त। अब हेर्नु यहाँ डिफ्रेन्स हेर्नु, अब यहाँ 15 छ, यहाँ पनि माइनसतिर है, माइनस 15 माइनस 15, यहाँ पनि माइनस 15, अब माइनस 15 जोडिदियो नि त। अब त्यसमा अब कति घटायो भने चाहिँ माइनस 15 आउँछ त, कतिबाट 5 घटायो भने चाहिँ माइनस 15 आउँछ त अब होइन त। कतिबाट घटायो भने आउने देखियो त अब माइनस 15 भन्नुको अर्थ जस्तो माइनस 20बाट माइनस 20बाट माइनस 20बाट होइन प्लस 20बाट हुनु पऱ्यो नि। यसलाई के गर्न सकियो त भन्दा यसमा 15 जोड्यो, यसमा घटायो भने यो आउने हो नि त।
यसमा यो जोड्यो नि आउने हो होइन त। अब यसमा यो जोड्ने कति हुन्छ? 20 हुन्छ होइन त, भने 10 भयो क्या। हाम्रो एन्सर के भयो त? 10 माइनस 10 भयो क्या। माइनस 10 माइनस 5 माइनस 15 आउने भयो। कसरी भयो त? अब यिनीहरूको डिफ्रेन्स हेर्नु त, माइनस 10 माइनस 5 कति आयो? माइनस 15 आयो कि आएन? हाम्रो यो डिफ्रेन्स चाहिँ त हो नि हामीलाई चाहिएको। यो दुईवटा बिचको डिफ्रेन्स कति त? माइनस 15, यिनीहरू बिच पनि कति आयो त? माइनस 15 आयो। त्यसैले हाम्रो एन्सर के भयो त? माइनस 10 एन्सर हुने भयो कि। अब माइनसमा जानलाई हामीलाई त्यति डराउनु पर्ने, साह्रो गाह्रो मान्नुपर्ने कुरै छैन। अब माइनसमा पनि जान सक्छ हाम्रो कहिलेकाहीँ क्वेसनहरूको। अब जस्तो क्वेसनको डिमान्ड हुन्छ त्यो अनुसार हामीले पुग्नुपर्ने हुन्छ त्यो स्थानमा होइन त। ल साथीहरू, एउटा क्वेसन यस्तो छ हेर्नु, 11 13 17 19 डट डट अनि कति त 29। यस्तो अवस्थामा चाहिँ के गर्ने? ल मैले सबैभन्दा पहिले तपाईँहरूलाई सिकाएको आजको लेक्चरमा सिकाएको कमन डिफ्रेन्स तरिकाले जाउँ न त है। कमन डिफ्रेन्समा के के छ त हेरौँ है त। अब यो 13 2 डिफ्रेन्स भयो, यो गर्दा कति त 7बाट 3 घट्यो भने 4 हुन्छ डिफ्रेन्स। अब यो 9 19बाट 7 घट्यो भने 2 डिफ्रेन्स हुन्छ। अब के 4 डिफ्रेन्स गर्ने? 4 डिफ्रेन्स गरी हेरौँ नि त। 19मा 4 जोडी कति? 9 4 13 23 भयो होइन त। अब फेरि कति डिफ्रेन्स आउनु पऱ्यो रे? हाम्रो 2 डिफ्रेन्स आउनु पऱ्यो। हाम्रो क्वेसनले त्यही देखाइरहेको छ नि त प्याटर्न चाहिँ। अब कति आउनु पऱ्यो र चाहिँ 2 आउनु पऱ्यो। अब त 2 त आउँदैन पक्कै पनि। यो कति छ त? 19बाट 29बाट 23 घट्यो, 9बाट 3 घट्यो भने 6 आयो। अब यो भ्यालिड भयो त भन्ने पनि प्रश्न हो नि त। अब हाम्रो यहाँनिर चाहिँ मिल्यो, लास्टमा गएर किन मिल्ने भन्ने पनि प्रश्न हो। त्यसैले हामीलाई सधैँ अब एउटै तरिकाले गर्दा नमिल्न पनि सक्छ कहिलेकाहीँ। हाम्रो 23 अब मान्ने भएन नि त। यहाँनिर चाहिँ यो चाहिँ कन्डिसन सेटिस्फाई भयो, तर यसले चाहिँ के गर्दैन त 6को डिफ्रेन्स भइदियो। अब त्यस्तो अवस्थामा त यो लजिक एन्सर भले सही छ होइन, यही हो एन्सर चाहिँ, यही हो एन्सर चाहिँ ठिक छ, तर तपाईँको लजिक चाहिँ गलत भयो नि त। अब यो जहिले पनि आइक्यूमा एन्सर ठिक भएर मात्र हुँदैन क्या, लजिक पनि चाहिन्छ त्यसको पछाडिको। लजिकले हो एन्सर निकाल्ने भने एन्सरले लजिक आउँदैन कहिले पनि। त्यसैले हेरौँ है त, अब यो लजिक के रहेछ त यसको पछाडिको। अब हेर्नु, यो 11 नम्बर 11 भन्ने यस्तो अङ्क हो जसलाई कि 11ले मात्रै भाग जान्छ कि 1ले जान्छ, नत्र अरूले जाँदै जाँदैन। यो 13 पनि त्यस्तै छ हेर्नु, यो 17 पनि त्यस्तै छ, 19 पनि त्यस्तै छ, अनि 23 पनि यस्तो अङ्क छ यहाँनिरको जुन 23ले मात्रै भाग जान्छ कि 1ले जान्छ, नत्र अरू कुनै पनि नम्बरले जाँदैन कि। अब यसपछि आउने एउटा 25 हो, 25लाई 5ले भाग गइहाल्छ, त्यसैले यो भएन हाम्रो। अब त्यसपछि आउने 29 हो। अब 29लाई कि 29ले जान्छ कि 1ले जान्छ, नत्र कुनै पनि अङ्कले जाँदैन। त्यसैले हाम्रो भ्यालिड एन्सर के हो त भन्दा 23 भयो हाम्रो भ्यालिड एन्सर चाहिँ। अब यसरी चाहिँ तपाईँहरूले अब गर्दै जाँदा चाहिँ यो हुने हो, एकैचोटि चाहिँ हुँदैन होइन। तपाईँहरू जति प्र्याक्टिस गर्नुहुन्छ त्यो अनुसार हुन्छ, यसरी गर्न सकियो।